हेलो, सबैजना स्वागत छ। फेरि म तपाईँहरूमाझ उपस्थित भएको छु र म के अनुरोध गर्न चाहन्छु भने नि, यो नेताहरूले यति गलत काम गरेर अब हामीलाई चाहिँ गाह्रो भयो क्या, हाम्रो जीवन खतरामा भयो। नेताहरू विरुद्ध बोल्नै मन लाग्छ, त्यस्तो अलिक गलत कदम देख्दाखेरि बोल्नै मन लाग्छ र बोल्दाखेरि उनका भक्तजनहरूले आक्रमण गर्ला कि भन्ने चिन्ता पनि लाग्छ कहिलेकाहीँ। पार्टीको अध्यक्षलाई भगवान मान्ने प्रविधिको नेपाली समाजमा त्यो संस्कारको हाबी भइसकेको छ। नेपाली समाजमा आफ्नो पार्टीको अध्यक्षलाई भगवान मान्ने, नेपालमा हरेक व्यक्ति एउटा राजनीतिक दलसँग सम्बद्ध छन्। त्यो दलको अध्यक्षलाई भगवान मान्ने संस्कारले नेपाली समाजमा उग्र रूप लिएको छ र हामीले कसैको भगवान विरुद्ध बोल्दाखेरि अब भक्तजनहरूले हामीले आक्रमण नगर्लान् भन्ने ठाउँ पनि छैन। यसर्थ नेतागणहरू कृपया गल्ती नगरिदिनुहोस् न, हाम्रो जीवन बचाइदिनुहोस्। हामीलाई कहिलेकाहीँ चिन्ता लाग्छ, कहिलेकाहीँ डर लाग्छ, तर त्यसको बावजुद पनि हामी बोल्न डराउँदैनौँ। किन? हिजो मात्र पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यूले राजाको टाउको झार्नेसम्म यस्तो खालको धम्कीपूर्ण अभिव्यक्ति ऋषि धमलाको एउटा टेलिभिजन कार्यक्रममा भन्नुभएछ। त्यो एकदम एकदम गलत हो। त्यसको पछाडि म तपाईँलाई पटक पटक भनेको छु, हरेक घटनाको नतिजाभन्दा कारण महत्त्वपूर्ण हुन्छ। नतिजा त उहाँले त्यस्तो बोल्नुभयो, तर कारण के थियो त उहाँ? त्यसको पछाडि दुईवटा कारण म देख्छु। एउटा कारण त्यो टेलिभिजनको कार्यक्रममा उपस्थित हुने रात, अघिल्लो रात उहाँ नसामा लिप्त भएको हुनुपर्छ। मदिरा सेवनले नतमस्त भएर चाहिँ उहाँ बिहान कार्यक्रममा आउँदाखेरि त्यसको नसाले धङधङ्गे लागेर उहाँले आफ्नो यो चेत गुमाउनु सक्नुभएको हुनसक्छ। अर्को कुरा, मान्छेबाट कहिलेकाहीँ अन्जानमा गलत हुन्छ, हाडबिनाको जिब्रो लटपटेको हुनसक्छ, या त तेस्रो पनि हुन्छ, या त उहाँले नियत बसाइ जानी जानी त्यसो जनतालाई अलिकति यो लोकतन्त्रवादीहरू पनि छ नि त, यो के भन्छ गणतन्त्रवादीहरू छ नि, त्यो गणतन्त्रवादीहरू के सीमित गणतन्त्रवादीहरूलाई खुसी बनाउनको निम्ति यस्तो कुरा उहाँले बोल्न सक्नुभएको हुन्छ। तिनवटा मध्ये के हो त्यो अब अनुसन्धानको विषय नै हो। उहाँले अब दोस्रो भएको भए चाहिँ कहिलेकाहीँ हाडबिनाको जिउ लटपटेर त्यसो बोल्नुभएको भए चाहिँ उहाँले अब क्षमा याचना गर्नुहुन्थ्यो। फेरि कुनै आफ्नो सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टा कहीँ आएर त्यो भन्नु सक्नुहुन्थ्यो। त्यो अहिलेसम्म हामीले नसुनेको हुनाले उहाँको नियतै यस्तो थियो कि भनेर हामी शङ्का पनि गर्ने हाम्रो त्यो हामीलाई सुविधा छ। आशा गरौँ उहाँले त्यस्तो गर्नुभएको थिएन, हाडबिनाको जिब्रो लटपटेको हुनसक्छ। खेर हो, त्यतातिर हामी केन्द्रीकृत नगरौँ। अब म तपाईँलाई के भन्न चाहन्छु भने, जो चाहिँ सुदन किराँती, जो चाहिँ आफ्नो पार्टी अध्यक्ष परिवर्तन गर्न नसक्ने, पार्टी अध्यक्षको उत्तराधिकारी खोज्न नसक्ने, आफ्नो साम्यवाद ल्याउने भ्रम छरेर नेपाली जनतालाई अलिकति भ्रममा पारेर द्वन्द्व निम्त्याउने देशमा, र जुन व्यवस्था विरुद्ध बोलेर आज यो स्थानसम्म आइसक्नुभयो, अहिले त्यही व्यवस्थाको 3 पटकसम्म प्रधानमन्त्री भइसक्नुभयो। बहुदल त नेपालको सबैभन्दा यो विकास गर्न नदिने सबैभन्दा मेन कारण भनेको त यही बहुदल भन्ने तत्कालीन माओवादी, अहिले यही बहुदलभित्रको अहिले उहाँ 3 पटक प्रधानमन्त्री भइसक्नुभयो। त्यो कुरा त हामीलाई जगजाहेर छ। साम्यवाद कता गयो? जसले चाहिँ विद्यालय भनेको निजी विद्यालय हुनुहुँदैन, एउटा मात्रै विद्यालय हुनुपर्छ, सबैले एकै किसिमको शिक्षा पढाउनु पर्छ, सबैले एकै शिक्षा एकै किसिमको हुनुपर्छ, यो बुर्जुवा शिक्षाको काम छैन भन्ने तत्कालीन समय र निजी विद्यालयहरूलाई बन्द गर्ने तपाईँहरू अहिले तपाईँहरूकै कार्यकर्ताहरू अथवा तपाईँकै नेताहरू अहिले निजी विद्यालय सञ्चालक अथवा सञ्चालक समितिका अध्यक्ष अथवा त्यो एउटा यो प्याप्सनको अथवा एनप्याप्सनको अध्यक्ष पनि तपाईँहरूकै मानिसहरू, यो पनि हामीले देख्यौँ। अब हामीले देख्न बाँकी चाहिँ के छ? तपाईँको पार्टीको पुराना नेताहरूले सबै छोडेर गए, त्यो पनि हामीले देख्यौँ।
तपाईँको पार्टीलाई नेपाली जनताले पत्याए एकचोटि, ल ठिक छ नि त, यही व्यवस्थामा आए, अब यही व्यवस्थालाई पनि राम्ररी परिष्कृत लगेर अगाडि बढ्छन् कि बा प्रचण्डले भनेर तपाईँहरूलाई 64को चुनावमा पहिलो संविधान सभाको चुनाव तपाईँको पार्टीलाई पहिलो बनाएकै हो। त्यस पछाडि तपाईँहरू फेरि लम्पसार पर्नुभयो, तपाईँहरू आफ्नै आन्तरिक द्वन्द्वमा रुमलिनुभयो। के गर्दै अहिले पार्टी, तपाईँको पार्टी कहाँ छ? तपाईँले एउटा आफ्नो पार्टीको उत्तराधिकारी खोज्न सक्नु भएन। प्रचण्डको विकल्पै छैन, निर्विकल्प रूपमा उहाँनिर पार्टी सम्हालिराख्नु भएको छ। त्यही हो त लोकतन्त्र भनेको। पार्टीमा पनि लोकतन्त्र हुनु हुँदै पर्दैन। पार्टीमा चाहिँ लोकतन्त्र नहुने, आफ्नो पार्टीमा चाहिँ लोकतन्त्र नहुने अनि देशमा चाहिँ लोकतन्त्र ल्याउँछु भन्दै तपाईँले झुटा यो प्रचारबाजी गर्ने, यो कुरा पनि भएन। तपाईँ गलत हुनुहुन्छ। तपाईँले आत्मबोध गर्नुहोस्, तपाईँ सच्चिनुहोस्। यदि तपाईँ साँच्चै तपाईँ देशभक्ति हो, तपाईँ साँच्चै विकास प्रेमी हो, तपाईँ साँच्चै योग्य हो भने स्वतन्त्र उम्मेदवार बनेर लड्नुहोस्, बालेन हर्क जस्तै सांसदै बन्नु, स्वतन्त्र सांसद बनेर पनि आउनुहोस्। आफ्नो मुद्दाहरू, समाजका मुद्दाहरू संसद भवनमा टेबल गर्नुहोस्, बोल्नुहोस्। अहिले त सबै भिडियो रेकर्ड छ, सबै जनताले सुन्छन्। तपाईँ त चर्चाको शिकारमा पुग्नुहुन्छ, तर मनबाट बोल्नु पर्यो। हरेक कुरा बोल्दा मनबाट, यो मुखबाट मात्रै बोलेर मनबाट बोल्न सक्नु पर्यो। मनबाट बोल्ने तपाईँसँग हिम्मत छ र तपाईँसँग क्षमता छ भने तपाईँ साँच्चै जनप्रेमी नेता हो, देशप्रेमी नेता हो भने आउनुहोस्, पार्टी छोडिदिनुहोस्। जुन पार्टीको चाहिँ उत्तराधिकारी नै छैन, जसले चाहिँ पार्टी सखाप गरिसक्यो, पार्टीलाई अहिले सकिने सङ्घारमा छ पार्टी, त्यही अध्यक्ष हुन्छ भने त्यो पार्टीमा किन बस्ने? तपाईँ बस्नुहोस्, सक्नुहुन्छ भने पार्टीलाई नयाँ धारबाट अगाडि लानुहोस् र पार्टीभित्र लोकतन्त्रको आभास गराउनुहोस् पार्टीका कार्यकर्ताहरूलाई, र त्यो जनताले पनि त्यो आभास गराउनु। माओवादी नेकपा माओवादीभित्र पार्टीभित्र लोकतन्त्र छ। पार्टी यो अध्यक्ष परिवर्तन भयो, अध्यक्षलाई राम्रो, अध्यक्षलाई पार्टीलाई अलिकति पार्टीको गरिमा आँच आएको हुनाले, पार्टीलाई अगाडि लान नसकेको हुनाले, पार्टी पहिलेभन्दा झनै अलोकप्रिय बनेको हुनाले चाहिँ पार्टीले अध्यक्ष परिवर्तन गरेको छ। अब नयाँ अध्यक्षले आशा कामना गरौँ पार्टी र जनतालाई, समाजलाई, राष्ट्रलाई नयाँ धारबाट अगाडि लान सक्छन् भनेर त्यस्तो उहाँले पनि एउटा अलिकति अपेक्षा गर्न सक्छन्। त्यो पनि अपेक्षा गर्ने ठाउँ पनि भएन। अनि खालि प्रचण्डको तपाईँहरू विकल्पै नखोज्ने, त पहिले सर्वप्रथम तपाईँ प्रचण्डको विकल्प खोज्नु। जनताले राजाको विकल्प, तपाईँको गणतन्त्रको विकल्प राजा त्यसै खोजेको होइन। यसको त कारण छ, यसको त टेस्ट भइसकेको छ। तपाईँहरूलाई 17-18 वर्ष टेस्ट गरिसके अनि मात्र यो सङ्घारमा आएका जनता, यो बिन्दुमा आएका जनता त्यसै आएको होइन, कसैले गर भनेर गरेको होइन। जनताले यो वातावरणले, परिस्थितिले यो सिर्जना गरेको यो वातावरण। अनि राजाकालीन समयमा के भयो भन्नुहुन्छ? राजालाई तपाईँ एकात्मक राजा प्रणाली, तानाशाह भन्नुभयो। विकासहरू जति पनि भएको छ नि त्यो तानाशाहमा भए। 104 वर्ष त राणाले शासन गरेका थिए, श्री 3 राणाहरूले। श्री 5 को त्यहाँ केही पनि चल्दैन थियो। श्री 3हरूले पुरै देशको हालिमुहाली गरेका थिए। त्यो कुरा त जगजाहेरै छ। त्योभन्दा अगाडि भनेको यो विश्व नै एकीकरणको सङ्घारमा थियो। विभिन्न राजा र विभिन्न एउटै देशहरू टुक्रा टुक्रा विभाजित थिए, त्यसलाई अब एउटै एउटै बनाउनु पर्ने त्यो एउटा ठुलो एउटा जिम्मेवारी थियो। त्यो जिम्मेवारी बोध गरेर तत्कालीन राजाहरूले गरेर एउटा नेपाललाई एउटा नेपाल बनाइदिए। र अब हामी कुरा गरौँ आजभन्दा 100-150 200 वर्ष अगाडिको कुरा पनि नगरौँ, त्यतिखेरको संसारै अर्कै थियो र अहिले संसार अर्कै छ। हामी 2007 साल पछाडिको मात्रै कुरा गरौँ। 7 साल पछाडि कस्ता कस्ता घटनाक्रमहरू चाहिँ हामीले अनुभव गऱ्यौँ, नेपालले अनुभव गऱ्यौँ भनेर त्यो मात्रै हामी थोरै केलौँ। 7 सालमा प्रजातन्त्रको स्थापना भयो। राजनीतिक दल राजा त्रिभुवन र भारतको प्रत्यक्ष अप्रत्यक्ष संलग्न छ। प्रजातन्त्र आइसके पछाडि त्रिभुवनको मृत्यु हुन्छ 2012 सालमा, सम्भवतः होइन 12 सालमा त्रिभुवनको मृत्यु भइसके पछाडि मात्रै नेपालले श्वास फेरेको छ। नेपाल नेपाल रहेको 2012 पश्चातमा त्रिभुवनको देवासान पश्चात मात्र त्रिभुवनले यो संसार त्यागे पश्चात मात्रै, संसार अथवा त्रिभुवन त्याग त नभनौँ, उहाँको त्यो निजी त्याग होइन, आत्मदेह होइन, उहाँको मृत्यु भएको हो। यो त्रिभुवनको मृत्यु पश्चात मात्र जब राजा महेन्द्रले सत्ता सम्हाले त्यस पश्चात मात्र नेपाल नेपाल रह्यो। त्यो घडीलाई मात्रै हामी गौरव गर्न सक्छौँ। हामी नेपाली भएकोमा गौरव गर्नुपर्छ त्यो कालखण्डमा मात्रै। 46 साल अगाडि र यो हाम्रो महेन्द्रको कालखण्डलाई हामीले एकदम गम्भीरताका साथ हेर्नुपर्छ। कस्ता कस्ता विकासहरू भए, एउटा मानिसले चाह्यो भने के नहुँदो रहेछ भन्ने कुरा त्यो एउटा उदाहरण, ज्वलन्त उदाहरण त्यो। 7 सालमा प्रजातन्त्र स्थापना भइसकेपछि भारतले कहिले त्रिभुवनसँग खेल्ने, कहिले जनतासँग खेल्ने भयो। त त्रिभुवनको देवासन पश्चात, त्रिभुवनको मृत्यु पश्चात देवासन भइसके पछाडि महेन्द्रले सत्ता सम्हाले, तपाईँलाई जगजाहेरै छ। त्यस पश्चात कहिले महेन्द्रसँग खेल्ने, कहिले यो हाम्रो राजनीतिक दलसँग खेल्ने गोटी चालिरह्यो भारतले। र महेन्द्रले अब त्यो कुरा बुझिसके, अब देशमा कस्तो कस्तो षड्यन्त्र रचिँदैछ अन्तर्राष्ट्रिय शक्तिबाट बुझिसके पछाडि देश बचाउनुको लागि एउटा मात्रै विकल्प थियो, सत्ता हातमा लिएर निरङ्कुश शासन गर्ने। त्यो एउटा उहाँको चाहना थिएन, परिस्थितिले राष्ट्र जोगाउनु पर्ने एउटा जिम्मेवारी काँधमा आएको हुनाले राष्ट्र जोगाउनु एउटा मात्रै विकल्प त्यही रहेको हुनाले चाहिँ महेन्द्रले दुई तिहाई सरकारलाई अपदस्थ गरेर कु गरे र सत्ता हातमा लिए। निरङ्कुश शासन जसलाई अहिले भन्ने गरिन्छ। तर त्यो निरङ्कुश शासनमा जति विकास भयो अहिलेसम्म विकासै भएको छैन। 2017 सालदेखि 28 सालसम्ममा, 28 सालमा त महेन्द्रको पनि मृत्यु भयो। 17देखि 28, 11 साल, 10 साल कम्प्लिट जति विकास भयो त्यो विकास अहिलेसम्म भएको छैन। के के भए त्यस बखत तपाईँ हेर्न सक्नुहुन्छ। र वीरेन्द्र आए, वीरेन्द्रले 2032देखि मात्रै शासन गर्नु थाले। 32देखि 46मा फेरि बहुदल आयो। 32देखि 46, 14 वर्षको अन्तरालमा पनि धेरै विकासका कामहरू र विकासका आयोजनाहरू नेपालमा भए। तर त्यस पश्चात 46 पश्चात के भयो? हुनु त भयो, तर के भयो? बेच्ने काम भयो। महेन्द्र र वीरेन्द्रले स्थापना गरेको कल कारखाना र विकासको आयोजनाहरू चाहिँ लाई बेच्ने काम भयो। त्यो बाहेक अरू केही पनि भएन। अरू यो जे जति विकास भयो, यो अब तपाईँको यो इन्टरनेटको विकास, यो भनेको समयले लिएर आएको विकास, यो भनेको समयले लिएर आएको विकासलाई चाहिँ हामीले नेताले लिएर आएको विकास भन्नु मिल्दैन। तर तत्कालीन समय महेन्द्रले र वीरेन्द्रले यिनीहरूले लिएर आए विकास, यिनीहरूले विकासका खाका कोरे र त्यसलाई मूर्त रूप पनि दिएर आज हामी महेन्द्र हाइवे भन्छौँ, त्रिभुवन कलेज भन्छौँ, अरनिको राजमार्ग भन्छौँ, ट्रली बस थियो, कल कारखाना कति थियो, चिनी उद्योग थियो, जुत्ता उद्योग थियो, कपडा उद्योग थियो, कति थियो कति उद्योगै उद्योग थियो। तर त्यो कता गयो? सकियो। यही गरेको छ हाम्रो यो गणतन्त्रले अथवा यो बहुदलले यही गरेको छ, योभन्दा अरू केही पनि गरेको छैन। यसर्थ अब हाम्रो चाहना के हो? राजा आउनुपर्छ। एउटा पार्टीको झोले अथवा एउटा झोले अलिकति गलत शब्द हो, क्षमा चाहन्छु, झोले भन्नु त्यति राम्रो नसुनिला। एउटा पार्टीको कार्यकर्तालाई चाहिँ राष्ट्रपति बनाउँदाखेरि कस्ता कस्ता समस्याहरू चाहिँ राष्ट्रमा सृजित भए भन्ने कुरा हामीले देखेका छौँ। एमसिसीदेखि लिएर नागरिकता विधेयक यो हामीले देखेका छौँ। यसले देशमा भोलि कालान्तरमा नेपाललाई कस्तो भद्रगोल स्थिति सिर्जना गर्छ नेपालभित्र भन्ने कुरा कतिलाई थाहा नै छैन। थाहा भएका मान्छेहरू बोल्न चाहँदैनन्। यसर्थ म तपाईँलाई भन्छु नि, कहिलेकाहीँ नेताहरूले गल्ती नगरिदिउन् हाम्रो सुरक्षाको निम्ति। हामीलाई नै डर भइसक्यो बोल्दाखेरि, अब कति बोल्ने। भोलि अब पार्टीका अध्यक्षलाई भगवान् मान्ने चलनको विकास नेपाली समाजमा भइसकेको छ। अब भोलि आफ्नो आफ्नो भगवान्लाई भगवान् विरुद्ध बोल्दाखेरि अब त्यहाँका अब भक्तजनले आक्रमण गर्लान् कि भन्ने भय चिन्ता त निसन्देह नै हुन्छ नि। हामी पनि यही पृथ्वीको मानिस हौँ। हामी पनि डर, हामी पनि चिन्ता, हामी पनि माया, हामीमा प्रेम, हामीमा सद्भाव त ममा पनि छ नि, सबैमा छ त्यो। कतिमा कम कतिमा थोर मात्रै छ, तर हुनु त सबैमा छ। डररहित हृदय कसैको छैन।
गल्तीरहित मानिस कोही पनि छैन, गल्ती सबैले गरेको हुन्छ, गल्तीबाट सच्चिनुपर्छ। तर हाम्रो नेताले गल्ती गरेन, गल्तीलाई सच्याएन, आत्मबोध गर्न सकेनन्, गल्तीबाट अलिकति समीक्षा गर्न सकेनन्, गल्तीलाई स्वीकार्न सकेनन्। त्यही कारण त्यही भएर मात्रै देश यो अहिले भद्रगोल स्थितिमा छ। अब राजा आए पछाडि के हुन्छ त? राजा आएपछि राजा पनि हामी संवैधानिक राजतन्त्रको परिकल्पना गरेको हामीले, कुनै एउटा तानाशाह राजा होइन। भलै यो निरङ्कुश शासन कालमा नै विकासको खाका कोरेको छ राष्ट्रले अथवा देश विकासको दिशातर्फ अगाडि बढेको छ, यही निरङ्कुश शासनकालीन समयमै भएको छ। तर पनि त्यसको बावजुद पनि अब समाज अहिले फरक धारबाट अगाडि बढिसक्यो। अब हामी त्यस्तो गर्नु हुँदैन, नेपाली समाजले त्यो स्वीकार्दैनन्। के चाहिँ स्वीकार्छन्? राष्ट्रपतिको ठाउँमा राजा आउनु चाहिँ स्वीकार्छन्। राष्ट्रपतिको ठाउँमा राजा आउने र कार्यकारी प्रमुखलाई, प्रधानमन्त्रीलाई कार्यकारी प्रमुख बनाउने र त्यो चाहिँ प्रत्यक्ष निर्वाचित हुनु पर्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र सांसदबाट मन्त्रीमण्डल गठन गर्ने, कुनै पार्टीको होइन, जो पनि आउन् स्वतन्त्र रूपमा एउटा स्वतन्त्र एउटा सांसद आयो भने पनि उमा क्षमता छ भने पनि उसलाई ऊ मन्त्री हुनसक्छ। तर यहाँ पार्टीको झोला नबोकिकन मन्त्री हुँदैन। पार्टीको झोला कसले बोक्ने? अब पार्टीको झोला बोक्ने भने अब पढाइमा त्यो अगाडि बढ्नु सकिँदैन। अब पढाइमा अगाडि बढ्ने चाहिँ एउटा विज्ञता हासिल गर्न सकिँदैन। अब विज्ञता हासिल नगरे पछाडि पछि अब त्यस्तै सामान्य मानिसहरू मन्त्री भएपछि देशको स्थिति यो हुन्छ। यसर्थ के गर्ने? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र सांसदबाट उसले चाहिँ मन्त्रीमण्डल गठन गर्ने। सांसद जुनसुकै पार्टीको हुनु, स्वतन्त्र सांसदमालाई पनि त्यो क्षमता छ भने स्वतन्त्र सांसद पनि भोलि मन्त्री बन्न सक्छ। उसको क्षमतालाई हेरेर, उसको विज्ञतालाई हेरेर हामी त्यो दिनु सकिन्छ। यस्तो परिकल्पना अनि पो विकास हुन्छ त। तर यहाँ मैले अघि तपाईँलाई भने पार्टीको झोला नबोकिकन तपाईँको नेता हुन सकिँदैन। अब पार्टीको झोला बोक्नु थाल्यो भने आफूले आफ्नो अध्ययनलाई निरन्तरता दिन सकिँदैन। अनि अध्ययनलाई निरन्तरता नदिएपछि भोलि विज्ञता हासिल गर्न सकिँदैन। अनि विज्ञता हासिल नगरे पछाडि भोलि अनि कुनै जिम्मेवारी पाउँदाखेरि त्यो जिम्मेवारीले मूर्त रूप पाउँदैन अथवा त्यो जिम्मेवारीले चाहिँ जनतालाई कुनै सुख अनुभूत गराउन सक्दैन। हो, हामीले यो चाहिँ नहोस् भनेर चाहिँ नयाँ विचार, नयाँ उद्देश्य, नयाँ सबै कुरा नयाँ चाहेको हामीले। यो राजा आएर केही पनि हुँदैन जबसम्म हामी परिवर्तन हुँदैनौँ। तर यो राष्ट्रपतिभन्दा राजा ठिक छ भन्ने राजाले चाहिँ के गर्छन्? राजाले देशमा कुनै कानुन बने अथवा पुराना कानुन संशोधन भयो भने त्यसलाई समीक्षा गरेर, त्यसलाई हेरेर, बुद्धिजीवीहरूसँग परामर्श लिएर, छलफल गरेर त्यो ठिक छ कि बेठिक छ अनि मात्रै उहाँले त्यो निर्णय गर्नुहुन्छ त्यो। र अन्तर्राष्ट्रिय सन्धि सम्झौता भयो भने राजाले त्यसलाई पनि अघि भने जस्तै समीक्षा गरेर, अध्ययन अनुसन्धान, बुद्धिजीवीहरूबाट, विज्ञहरूबाट परामर्श लिएर, सल्लाह सुझाव लिएर मात्रै त्यसको निष्कर्षमा पुग्नुहुन्छ। हामीले राजालाई यो मात्रै गर्नु पाएको। राजा मौन हुनुपर्छ भन्छ नि हाम्रो यो अर्को साम्पाङले, राजा मौन, राजा बोल्नु हुँदैन, राजा नबोलेकै राम्रो, तर कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ र उनले मन्त्रीमण्डल गठन गर्छन्। त्यो मन्त्रीमण्डलमा चाहिँ कुनै पार्टीले एउटा गणितको खेल हुनु हुँदैन त्यहाँनिर। कार्यकारी प्रमुख, निर्वाचित कार्यकारी प्रमुख र सांसदहरू जो जो आउँछन् त्यस पश्चात उहाँले टिप्ने सांसदहरू राम्रो राम्रो योग्यता क्रमलाई हेरेर, उहाँको अनुभवलाई हेरेर, उहाँको दक्षतालाई हेरेर टिप्ने, अनि पो बन्छ त देश त। हामीले त यो पो कल्पना गरेको त। तर तपाईँहरू के भन्नुहुन्छ, राजा आयो अब यो गयो, निरङ्कुश शासन थिएन त्यसरी। निरङ्कुश शासनमै विकास भयो भने तपाईँ निरङ्कुशै भन्नुहुन्छ भने पनि निरङ्कुश त हाम्रो नेताहरूले भनेका, उनीहरूको पिठो बिकाउनुको लागि निरङ्कुश शासन भनेको। तर नेताहरूले कहिले पनि भने 2017 सालदेखि 28 सालसम्म कस्ता कस्ता नेपालले कस्ता कस्ता विकासका कामहरू पायो, विकास पायो, नेपालमा कस्ता कस्ता विकासका कामहरू भए भनेर त्यो कहिले नेताहरूले भने? किन भने? किनकि त्यो भन्यो भने त उनीहरूको पिठो बिक्दैन। त्यो पिठो बिकाउनुको लागि चाहिँ यो चाहिँ तानाशाह, एकात्मक राज्य प्रणाली, निरङ्कुश शासन भनेर तपाईँलाई तपाईँको ब्रेन वास मात्रै भयो। त्यो ब्रेन वास भएर तपाईँले त्यसो बोल्न बाध्य हुनुभयो। तर यथार्थ फरक छ, लेखेका कुरा र देखेका कुरामा फरक छ। जसले देखेको छ उसले मात्रै बोल्नु सक्छ, तर यहाँ देखेकोले लेखेका छैनन्, लेखेकाले देखेका छैनन्। यसमा छ लेखेकाले नदेखेको भएर र देखेकोले नलेखेको भएर जनताहरू भ्रममा छन् र पिठो बिकाउने काम र पिठो बिकाउन सफल नेताहरू भएका छन्। यसर्थ कृपया राम्रो अनुसन्धान गरेर बुझेर मात्रै कसैलाई समर्थन गर्नुहोला। म यही भन्न चाहन्छु अहिलेलाई। मैले धेरै बोलेँ, धेर नबोलौँ, मैले त्यही भन्न चाहन्छु। तपाईँलाई मैले यो 7 सालदेखि 81 सालसम्मको घटनाक्रमहरू पनि सुनाएँ र 7 सालदेखि 17 सालमा किन कु भयो र 17 सालदेखि 28 सालसम्म राजा महेन्द्रको मृत्यु हुनु अगाडि कस्ता कस्ता विकास काम भए र 28 साल पछाडि 32 सालमा जब वीरेन्द्रले सत्ता सम्हाले अथवा श्रीपेज लाए, श्रीपेज लगाइसके पछाडि 32 सालदेखि 46 सालसम्म कस्ता कस्ता विकास कामहरू भयो र 46 साल पछाडि के के भयो त भनेर मैले तपाईँलाई सबै कुरा भनिदिएको छु। यो कुरालाई हामीले राम्रोसँग सूक्ष्म अनुसन्धान गर्नुपर्छ, अनि मात्रै हामी नेपाली जनताको परिचय हामी दिन सक्छौँ। यो बुझेनौँ भने हामी नेपाली जनता होइन, हामी एमालेको कार्यकर्ता हो, नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, माओवादीको कार्यकर्ता हो। कार्यकर्ता नै कस्तो? अन्धभक्त, अन्ध कार्यकर्ता, अन्ध कार्यकर्ता, विचारै छैन, सिद्धान्त नै छैन, उद्देश्य नै छैन, त्यस्तो कार्यकर्ताकोले केही पनि समाजलाई योगदान पुर्याउन सक्दैन र भोलिका भावी पुस्ताहरूले हामीलाई धिक्कार्नेछन्, हामीलाई श्राप दिनेछन्। त्यो श्राप नपाऊँ र हामीलाई नधिक्कारुन् भनेर चाहिँ हामी नयाँ धारबाट अगाडि बढौँ, सच्यौँ मात्रै मैले भनेको है त। सबैजनालाई तपाईँको दिन शुभ रहोस्। Thank you.